नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। आज हामीहरू तपाई हाम्रो घरलाई कसरी राम्रो बनाउने, कसरी चाहिँ हाम्रो घरलाई मन्दिर जस्तो चाहिँ मन्दिरमा जाँदाखेरि जस्तो किसिमको सकारात्मक ऊर्जा आफूलाई एउटा चाहिँ गुड भाइब्स आएको चाहिँ महसुस हुन्छ, मन्दिरमा गएर बस्दाखेरि जस्तो किसिमको आनन्द आउँछ त्यस्तै आनन्द आओस्, त्यस्तै सकारात्मक भाइब्स आओस्, हैन, गुड भाइब्स आओस् भनेर चाहिँ हामीहरूले चाहिरहेका हुन्छौँ आफ्नो घरमा पनि। विभिन्न किसिमको वास्तु दोषको कारणले अथवा चाहिँ विभिन्न किसिमका हाम्रा कमी कमजोरीले गर्दा पनि हाम्रो घरमा अलिकति नेगेटिभ ऊर्जाहरू हाबी भएको कहिलेकाहीँ हुन्छ। यस्तो अवस्थामा तपाईँ हाम्रो घरलाई मन्दिर कसरी बनाउने त? कुनै पनि वास्तु दोष होस्, ती सम्पूर्ण किसिमका वास्तु दोषलाई पनि निवारण गर्ने अत्यन्तै सरल उपायहरू बताउँछु जो तपाईँले सजिलै गर्न सक्नुहुन्छ। घरकै चिजवस्तुहरूलाई व्यवस्थापन गरेर, घरमा भएका केही चिजवस्तुलाई हटाएर अथवा चाहिँ घरमा केही चिजवस्तु ल्याएर तपाईँले तपाईँको घरलाई मन्दिर जस्तो बनाउनुहुन्छ र मन्दिरमा जाँदाखेरि जस्तो किसिमको गुड भाइब्स आएको महसुस गर्नुहुन्छ त्यस्तै भाइब्स तपाईँले आफ्नो घरमा पनि महसुस गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला हामीहरूले घरमा प्रशस्त मात्रामा तुलसी रोपेको हुनुपर्दछ। विशेष गरेर तुलसी रोप्नका निमित्त घरको उत्तर दिशामा, उत्तर दिशा र पूर्व दिशाको बीच ईशान्य कोणतर्फ र पूर्व दिशातर्फ तुलसी रोप्नाले घरमा सकारात्मक ऊर्जाको चाहिँ अत्यन्तै प्रवाह भइरहेको हुन्छ। घरलाई अत्यन्तै सकारात्मक राख्दछ। घरभित्रको नेगेटिभ ऊर्जालाई सोचेर बाहिर फ्याँक्छ र चाहिँ यो समस्त ब्रह्माण्डको चाहिँ पोजिटिभ ऊर्जालाई चाहिँ घरभित्र ल्याउँछ भन्ने यसको मान्यता विशेष रहेको छ। तुलसीमा अत्याधिक मात्रामा अक्सिजन फाल्ने चिज हो, एउटा चाहिँ बिरुवा वनस्पति हो तुलसी। तुलसीको अत्यन्तै ठुलो महिमा छ। तुलसीको मात्रै व्याख्या गर्न थालियो भने एउटा सप्ताह गर्न सकिन्छ, एउटा एक महिनाको चाहिँ पुरै एक महिनासम्म प्रवचन दिन सकिन्छ, त्यति धेरै महत्त्व छ। अहिले म केवल यो कुरा बताउँदैछु कि तपाईँ हामीले हाम्रो घरलाई सकारात्मक राख्नका निमित्त सबैभन्दा पहिला त घरमा तुलसी चाहिँ धेरैभन्दा धेरै रोपौँ। कम्तीमा पनि घरको उत्तर दिशातर्फ पूर्वतिर अथवा पूर्व र उत्तरको बीचतिर तुलसीहरू रोपौँ। घरमा तुलसी रोप्ने ठाउँ छैन भने पनि तुलसीलाई धेरै ठाउँ चाहिँदैन, गमलामा पनि हामीहरूले उमार्न सक्छौँ, गमलामा भए पनि राखौँ। तुलसीले घरलाई अत्यन्तै सकारात्मक ऊर्जाहरू प्रवाह गरिरहेको हुन्छ। नम्बर 2, हरेक दिन घरमा हामीहरूले जलमा, पानीमा अलिकति बेसार मिसाएर, बेसारको धुलो बेसार मिसाएर त्यो जल, त्यो पानी चाहिँ घरमा छिड्काव गर्ने गरौँ। किनकि बेसारलाई सर्वौषधि भनिन्छ र घरमा जलमा यसरी थोरै बेसार मिसाएर, अझ गङ्गा जलमा, तीर्थ जलमा चाहिँ बेसार मिसाएर छर्नाले घर चाहिँ अत्यन्तै शुद्ध हुन्छ, पवित्र हुन्छ भनिन्छ। घरमा भएको अशुद्ध अशुद्धि चाहिँ समाप्त हुन्छ भनिन्छ। जसरी हामीले चाहिँ गङ्गामा गएर स्नान गर्नाले हामीभित्र भएको चाहिँ विभिन्न किसिमको पापहरू चाहिँ नाश भएर जान्छ भनिन्छ, त्यसै गरेर घरलाई शुद्धिकरण गर्नका निमित्त घरमा चाहिँ समय समयमा सके त दैनिक रूपमा दिनदिनै नै गर्नुहोस्, नभए पनि हप्ताको एकपल्ट कमसेकम तीर्थ जलमा, गङ्गा जलमा अलिकति बेसार मिसाएर घरमा चाहिँ छिड्काव गर्नुहोस्। यसले तपाईँको घरमा माता लक्ष्मीको वास हुन्छ र घरमा शान्ति बनिरहन्छ। त्यस्तै गरेर 3 नम्बरमा रहेको छ, हामीले हाम्रो घरमा शान्ति कायम राखिरहनका निमित्त हामीले पूजा गर्दाखेरि हामीहरूले कस्तो किसिमको दियो बाल्छौँ, घिउको अथवा तेलको। सकेसम्म हामीहरूले घरमा दैनिक रूपमा चाहिँ एउटा दियो चाहिँ गाईको घिउको बालिदिउँ, सकेसम्म गाईको घिउको नै बालिदिउँ, नभए मात्रै तेलको बालौँ। यसले पनि हाम्रो घरलाई अत्यन्तै नकारात्मक ऊर्जाहरूबाट चाहिँ बचाउँदछ, सकारात्मक ऊर्जाको प्रभावित गर्दछ। र घरमा दैनिक रूपमा चाहिँ घन्टी बजाउँ, शङ्ख बजाउँ, होइन, शङ्खको चाहिँ ध्वनि जहाँसम्म जान्छ, घन्टीको ध्वनि जहाँसम्म जान्छ त्यहाँसम्मका त ती विकिरणहरू पनि चाहिँ हटेर जान्छन् भनिन्छ। नराम्रो चाहिँ ऊर्जाहरू हटेर जान्छन्, भूत प्रेत जस्ता चिजहरू त्यो ठाउँमा टेक्न समेत सक्दैनन् भनिन्छ। त्यसैले चाहिँ शङ्ख घण्टा चाहिँ बजाउँ, शङ्ख नसके पनि कमसेकम घन्टी भए पनि दैनिक रूपमा बजाउँ। 4 नम्बरमा हामीहरूले घरमा घरको सरसफाइका निमित्त कुचो झाडु राखिराखेका हुन्छौँ। यो कुचो झाडु राख्दाखेरि ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि कुचो कहिले पनि ठाडो गराएर राख्नु हुँदैन र कुचो बाटोमा यत्तिकै राख्नु पनि हुँदैन। कुनै व्यक्तिले कुचिने गरेर त्यसलाई चाहिँ खुट्टा लागिरहने गरेर चाहिँ तपाईँले घरमा राख्नुहुन्छ भने तपाईँको घरमा धनको सह हुँदैन। कुचोको सम्मान गर्नुपर्दछ, किनकि कुचोमा पनि माता लक्ष्मीको वास भएको हुन्छ भनिन्छ। त्यसैले गर्दाखेरि कुचो घरमा चाहिँ हामीले बढार बुढुर गरिसकेपछि नदेखिने ठाउँमा राखौँ, ठाडो गराएर राख्नु हुँदैन, तेर्सो गराएर राखौँ, अनि गएर अरूले कुच्ने ठाउँमा चाहिँ नराखौँ। यो कुरा चाहिँ ख्याल गरियो भने पनि तपाईँ हाम्रो घर अत्यन्तै चाहिँ सुन्दर हुन सक्दछ। जुन घरमा चाहिँ बारम्बार कुचो चाहिँ व्यक्तिहरूले बाटो चाहिँ कुचिन्छ भने त्यो घरमा चाहिँ धननाशको एउटा कारण त्यो पनि हुन सक्दछ। र कुचोमाथि चाहिँ ओजनदार चिजहरू पनि कहिले नराखौँ, त्यसले पनि चाहिँ घरमा अलिकति अशान्ति गराउँछ भनिन्छ। त्यस्तै गरेर तपाईँ हामीले हाम्रो घरलाई सकारात्मक बनाउनका निमित्त हाम्रो घरको भित्तामा सुन्दर हरियालीले युक्त भएका मनलाई प्रसन्न पार्ने किसिमका चित्रहरू लगाउँ, हैन। त्यस्तै गरेर घरको मुखियाको चाहिँ बैठक कोठामा चाहिँ प्राकृतिक किसिमका चाहिँ तस्बिरहरू लगाउँ, हैन। त्यसले के गर्दछ त भन्दाखेरि अत्यन्तै फ्रेस राखिराख्दछ भनेर चाहिँ बताइन्छ। त्यस्तै गरेर अब 6 नम्बरमा रहेको छ, घरमा वास्तुदोषका कारणले यदि कुनै सदस्यहरूलाई रातिमा निद्रा लाग्दैन, रातिमा ऐठन पारे जस्तो हुन्छ, हैन, रातिमा चाहिँ धेरै जसो नराम्रा किसिमका सपनाहरू तपाईहरूले देख्नुहुन्छ भने त्यो व्यक्तिलाई जसलाई चाहिँ त्यस्तो भइराखेको छ उसको चाहिँ सिरानी दक्षिण दिशातर्फ गराइदिनुहोस्। कहिले पनि सुत्दाखेरि उत्तर दिशातर्फ सिरानी गरेर सुत्नु हुँदैन, पश्चिम दिशातर्फ सिरानी गरेर सुत्नु हुँदैन। तपाईँलाई त्यस्तो बढी मात्रामा भइरहेको छ भने दक्षिण दिशातर्फ सिरानी गरेर सुत्नुहोस्। दक्षिण दिशातर्फ सिरानी गरेर पनि त्यस्तो भएको छ भने पूर्व दिशातर्फ सिरानी गराएर सुत्नुहोस्। यो कुरामा चाहिँ समाधान हुनेछ। त्यस्तै गरेर अर्को कुरा के रहेको छ त भन्दाखेरि हामीहरूले हरेक दिन भगवानलाई चढाएका फुलहरू दोस्रो दिन अर्को दिन पूजा गर्नुभन्दा पहिला नै ती फुलहरूलाई हटाउने, हरेक दिन चाहिँ भगवानको चाहिँ सरसफाइ गर्ने कुराहरू ख्याल गर्नुपर्दछ। किनकि जहाँ सरसफाइ हुन्छ त्यहाँ नै भगवानको वास भएको हुन्छ, जहाँ दुर्गन्ध हुन्छ त्यहाँ चाहिँ भगवान चाहिँ बस्नुहुन्न। यो कुरा चाहिँ हामीहरूले ख्याल गरौँ। र 8 नम्बरमा रहेको छ, हामीहरूले एउटा कुरा ख्याल गर्नुपर्ने कुरा, तपाईँ हामीहरूले जति पूजापाठ गरे पनि घरको उत्तर पूर्वको भाग चाहिँ फोहोर छ, त्यो ठाउँमा चाहिँ फोहोर चिजवस्तुहरू बढी छ, कबाड छ भने त्यो घरमा पनि अशान्ति हुन्छ भनिन्छ। त्यसैले गर्दाखेरि उत्तर पूर्व, उत्तरतिर पनि पूर्वतिर पनि, उत्तर र पूर्वको बिचतिर पनि त्यस्तो फोहोर वस्तुहरू हैन, अब चाहिँ दुर्गन्धित चिजहरू अथवा चाहिँ त्यहाँ चाहिँ ओजनदार चिजहरू, त्यस्ता चिजहरू केही पनि नराखौँ। यसले मिसिनहरू त्यस्तो चिजहरू पनि त्यो ठाउँमा नराखौँ। र पूर्व उत्तरको दिशातर्फ टोयलेट भुलेर पनि नबनाऊ, यदि छ भने त्यसलाई चाहिँ हटाउँ अथवा हटाउनै मिल्दैन भने त्यससँग सम्बन्धित केही अरू उपायहरू गरौँ। त्यहाँ सकेसम्म त टोयलेट नबनाउँ। टोयलेट बनाउनु भनेको आफ्नो खुट्टामा आफैले भन्चरो हान्नु हो। टोयलेट त बनाउनै हुँदैन, धनको नाश, स्वास्थ्यको नाश, आफ्नो पनि नाश, सन्तानको पनि नाश। टोयलेट त बनाउनै हुँदैन, यो कुरा हामीहरूले ख्याल गर्नुपर्छ। वंशको चाहिँ नाश हुन्छ भनिन्छ, त्यसैले त्यो कुरा ख्याल गर्नु होला। त्यसै गरेर 9 नम्बरमा छ, हामीहरूले हाम्रो वंशको उन्नति प्रगति होस्, हाम्रा सन्तानको उन्नति प्रगति होस् भनेर घरको मुख्य ढोकाको अगाडिपट्टि भनौँ अथवा चाहिँ घरको चाहिँ वरिपरि अशोक वृक्षहरू लगाउनु अत्यन्तै राम्रो मानिन्छ। अशोकका वृक्षहरू घरको वरिपरि लगाउनाले वंशको वृद्धि हुन्छ, सन्तानको पनि उन्नति प्रगति हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर नम्बर 10, यदि हामीले चाहिँ घरको उत्तर दिशामा टोयलेट बनाएका छौँ, स्टोर रुम बनाएका छौँ भने त्यो चाहिँ तुरुन्त हटाइहाल्नुहोस्। उत्तर दिशा भनेको कुबेरको स्थान हो, धनको भण्डारको स्थान हो, अत्यन्तै संसारकै सबैभन्दा बढी सकारात्मक ऊर्जा आउने स्थान भनिन्छ। त्यो स्थानमा चाहिँ हामीहरूले टोयलेट बनाएका छौँ भने त त्यसलाई हटाइहालौँ र त्यो स्टोर गराएका छौँ भने पनि त्यसलाई हटाएर स्टोरलाई चाहिँ हामीले पश्चिम भागमा अथवा चाहिँ पश्चिम र दक्षिणको बीच नैऋत्य कोणमा चाहिँ हामीले स्थापना गर्छौँ, स्टोर रुम गराउन सक्छौँ। तर उत्तर दिशामा कहिले पनि कबाड फाल्ने, बिग्रिएका चिज फाल्ने अथवा भनौँ टोयलेट बनाउने त्यस्तो काम चाहिँ नगरौँ। त्यो गरिएको छ भने त्यसलाई हटाउँ, त्यसले पनि हाम्रो घरलाई राम्रो गराउँदछ। त्यस्तै गरेर अर्को रहेको छ 11 नम्बरमा, यदि तपाईँको घर दक्षिणमुखी छ भने दक्षिणमुखी घरलाई त्यति राम्रो मानिँदैन वास्तुशास्त्र अनुसार। दक्षिणमुखी घर बनाउँदै गर्दाखेरि त्यो घरको मुखियालाई, मूल मान्छेलाई, घरमुलीलाई चाहिँ असर गर्छ भनिएको छ। त्यसैले यदि घर विभिन्न कारणले दक्षिणमुखी नै बनाइयो, यदि दक्षिणमुखी नै घर बनाइयो भने पनि घरको द्वार अगाडिपट्टि श्वेतार्क भनेको चाहिँ सेतो अर्क, सेतो आँकको चाहिँ तपाईँले चाहिँ बिरुवाहरू लगाउनुहोस्। यसले चाहिँ दक्षिणमुखी भएका घरहरूको जुन किसिमको चाहिँ वास्तुदोष हुन्छ त्यसलाई रिजर्भ गर्दछ र घरलाई सकारात्मक राखिराख्दछ।
दक्षिणमुखी घर बनाउनु भएको छ भने घरको अगाडिपट्टि सेतो आँट तपाईँले लगाएकै हुनुपर्दछ र त्यसलाई गणेशको रूपमा चाहिँ पूजा गर्नुहोस् दैनिक रूपमा। घरमा कुनै पनि किसिमको चाहिँ वास्तु दोष हुँदैन। यो अत्यन्तै ख्याल गर्नुपर्ने कुरा छ दक्षिणमुखी घर भएका व्यक्तिहरूले। त्यस्तै गरेर अर्को कुरा छ 12 नम्बरमा, हामीहरूले चाहिँ घरमा भगवानको चाहिँ पूजापाठ गर्दछौँ। जस्तै भगवानका मूर्तिहरू राख्दाखेरि एउटा भगवानको मूर्ति यहाँनिर छ, अर्को भगवानको मूर्ति यहाँनिर छ, त्यो आम्ने सामने पर्ने गरेर भगवानका मूर्तिहरू राख्नु हुँदैन। आम्ने सामने पारेर चाहिँ घरमा भुलेर पनि यस्तो किसिमबाट चाहिँ मूर्तिहरू नराखौँ। यसरी राख्दाखेरि घरमा चाहिँ ठुलो किसिमको दोष उत्पन्न हुन्छ भनेर बताइएको छ। त्यस्तै गरेर नम्बर 13, हामीहरूले घरको ईशान्य कोण भनेको पूर्व र उत्तरको बीचको कोणलाई ईशान्य कोण भनिन्छ। यहाँनिर हामीहरूले चाहिँ पूजा घर बनाउँदाखेरि सबभन्दा राम्रो हुन्छ। पूजापाठ गर्ने ठाउँ, ध्यान गर्ने ठाउँ बनाइयो भने त्यो अत्यन्तै राम्रो हुन्छ। र यो ईशान्य कोणमा चाहिँ बहुमूल्य चिजवस्तुहरू चाहिँ नलुकाउनु भनिएको छ। हजुरहरूले चाहिँ बहुमूल्य चिजवस्तुहरू यो ठाउँमा चाहिँ नलुकाउनु, नराख्नु है, त्यो कुरा पनि अलिकति ख्याल गर्नुहोला। र पूजा कक्षाको रङ जहिले पनि सेतो अथवा चाहिँ हल्का पहेँलो अथवा हल्का निलो हुनुपर्दछ। गाढा रातो अथवा कालो त्यस्तो किसिमको रङ चाहिँ पूजा कोठामा नलगाउनु। विशेष गरेर सेतो अथवा पहेँलो नै पूजा कोठामा हल्का किसिमको चाहिँ लगाउँदाखेरि राम्रो हुन्छ। त्यस्तै गरेर अर्को कुरा यहाँनिर हजुरहरूले ख्याल गर्नुपर्ने कुरा, हजुरहरूले वर्षको एकपटक पूजा कोठामा भएका सामग्रीहरू कस्ता छन् अथवा चाहिँ पूजा कोठामा हामीले प्रयोग गर्दै आएका भगवानका तस्बिर, फोटा, मूर्तिहरू चाहिँ च्यातिएका छन्, फुटेका छन्, टुटेफुटेका छन् अथवा सामग्री चाहिँ धुलिया लागेका छन् भने त्यस्ता चिजहरूलाई अब सधैँ दिनकै चेन्ज गर्न नसके पनि वर्षको एकचोटि चेन्ज गर्ने बानी गरौँ, नयाँ चिजवस्तुहरू चाहिँ लिएर आउँ, त्यसले पनि घरमा चाहिँ राम्रो चाहिँ गराउँदछ। त्यस्तै गरेर 15 नम्बरमा रहेको छ, तपाईँ हामीले चाहिँ घरको ईशान्य कोणमा, मैले ईशान्य कोण भनेको कहाँ अघि पनि भने, पूर्व र उत्तरको बीचको कोणलाई ईशान्य कोण भनिन्छ। ईशान्य कोणमा अथवा ब्रह्मस्थानमा, ब्रह्मस्थान भनेको घरको मेन पोइन्ट जुन ब्रह्मस्थान हुन्छ, त्यो ब्रह्मस्थानमा एउटा स्फटिकको श्रीयन्त्र तपाईहरुले चाहिँ शुभ मुहुर्तमा ब्राह्मणसित सल्लाह गरेर स्थापना गरिदिनुहोस्। यो चाहिँ लक्ष्मी प्रदायक हुन्छ। यसले चाहिँ तपाईको घरमा धनधान्यको चाहिँ वर्षा गराउँदछ र तपाईको घरमा कुनै पनि किसिमका वास्तु दोष छन् भने ती वास्तु दोष निवारण गर्नका निमित्त यो चाहिँ समर्थ छ। तपाईको घरमा जस्तोसुकै वास्तु दोष होला हैन, विभिन्न किसिमका दोष त मान्छेको घरमा अब केही न केही दोष त हुन्छन्। त्यस्तो अवस्थामा चाहिँ ईशान्य कोण अथवा चाहिँ ब्रह्मस्थानमा स्फटिकको श्रीयन्त्र चाहिँ तपाईले स्थापना गरिदिनुहोस्। घरमा चाहिँ पोजिटिभ पनि हुने, वास्तु दोष पनि हट्ने, लक्ष्मीको वर्षा धनको चाहिँ वृद्धि पनि हुने, यो काम चाहिँ अवश्यमेव गर्नुहोला। त्यस्तै गरेर नम्बर 16, घरमा आजभोलि फेसनको रूपमा चाहिँ मानिसहरूले ताजा रियल फुलका गुच्छाहरू भन्दा पनि त्यो कागजबाट बनेका प्लास्टिकका गुच्छाहरू, फुलहरू चाहिँ घरमा चाहिँ सजावटका लागि राख्ने गरेको पाइन्छ। तर वास्तुशास्त्र अनुसार घरमा यस्ता तिनी प्लास्टिकबाट बनेका अथवा चाहिँ ती मरेका, ती अब तिनमा ती त मरेका भनिन्छ हामीले हैन, ती मरेका फुलहरूको चाहिँ पुष्पहरू चाहिँ घरमा सजाएर राख्नु राम्रो मानिँदैन। त्यसैले चाहिँ सुकेका पुष्प चाहिँ घरमा, सुकेका फुल घरमा कहिले पनि नराख्नु, राख्नै मन लागेको खण्डमा ताजा फुलहरू चाहिँ तपाईहरुले घरमा राख्न सकिन्छ। र घरभित्र लगाएका फुलहरू सुकिहाले भने ती फुलहरूलाई हटाउनु पर्दछ भनेर चाहिँ बताइएको छ। त्यस्तै गरेर 17 नम्बरमा रहेको छ, हामीहरूले हरेक दिन बिहान तपाईले आफ्नो घरलाई अत्यन्तै सकारात्मक राख्न चाहनुहुन्छ, मन्दिर जस्तो बनाउन चाहनुहुन्छ, घर पनि एउटा मन्दिर जस्तो होस्, गुड भाइब्स चाहिँ घरबाट आओस् भन्ने चाहनुहुन्छ भने हरेक दिन बिहान तपाईको घरमा चाहिँ केही भगवानका मन्त्रहरू गुन्जियोन्, भगवानका मन्त्रहरू लगाइदिनुहोस् हैन। सब परिवार भएर चाहिँ भगवानका कुनै न कुनै मन्त्रको चाहिँ उच्चारण गर्नुहोस्। केही भएन भने पनि ओम मन्त्रको ध्यान गर्ने, उच्चारण गर्ने अथवा राम नमः शिवाय विभिन्न किसिमका मन्त्रहरू छन्, यस्ता मन्त्रहरूको गर्नुहोस्। यसले पनि तपाईको घरलाई अत्यन्तै ऊर्जावान राख्दछ र घरलाई मन्दिर बनाउँदछ। घरमा केही न केही जस्तै अब कुनै चाहिँ कथा वाचकका तपाईलाई मनपर्ने गुरुहरूका कथाहरू लगाइदिनुहोस् हैन। अब चाहिँ भागवत कथाहरू, शिव कथाहरू त्यो पनि सुन्न सक्नुहुन्छ, भजनहरू सुन्न सक्नुहुन्छ। बिहानको समयमा केही समय घरमा चाहिँ यसरी घरलाई चाहिँ अत्यन्त मन्त्रमुग्ध पार्नुहोस् हैन, मन्त्रहरू बजाउनुहोस्, यसले पनि अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरेर 18 नम्बरमा रहेको छ साँझको समयमा। साँझको समयमा हामीहरूले कहिल्यै पनि विद्यार्थीहरूले भुलेर पनि पढ्नु हुँदैन। साँझको समयमा पढेको विद्याको चाहिँ हानि हुन्छ, त्यसले चाहिँ दीर्घलाभ हुँदैन भनिएको छ। साँझको समयमा एकछिन भए पनि अरू कुरा गर्नु हैन, नपढ्नु भनिन्छ। साँझको समयमा खाना खानाले रोग लाग्छ भनिन्छ। साँझको समयमा ठ्याक्कै सूर्यास्त हुने बित्तिकै चाहिँ खाना नखानु। साँझको समयमा सूर्यास्त भएदेखि 45 मिनटसम्म भित्रको समयलाई चाहिँ के भनिन्छ, साँझ भनिन्छ, त्यसलाई सन्ध्या भनिन्छ। त्यो समयमा चाहिँ खाना खाने, पढ्ने यस्तो काम चाहिँ नगर्नु र विशेष गरेर शारीरिक सम्भोग नगर्नु भनिन्छ। अनि गएर चाहिँ यस्तो समयमा यस्ता कामहरू गर्नाले चाहिँ त्यसले चाहिँ घरमा चाहिँ विभिन्न किसिमका दोषहरू सिर्जना गर्दछ। बरु साँझको समयमा घर परिवार मिलेर भगवानको दिव्य आरती गर्नुहोस्। यसले पनि घरमा चाहिँ के हुन्छ त भन्दाखेरि घरको वास्तुदोष हटाउँदछ, घरका परिवार बीच चाहिँ यसले के गर्छ त भन्दाखेरि घरका परिवार बीच एउटा चाहिँ समधुरता चाहिँ ल्याउने गर्दछ। त यस्ता कर्महरू हजुरहरूका लागि मैले केही 18वटा केही कर्महरू मैले बताएँ। यी कर्महरू हामीले घरमा गर्न सकियो, यी कर्महरूलाई अलिकति ख्याल गर्न सकियो भने पनि तपाईँ हाम्रो घर मन्दिर बराबर रहन सक्छ, त्यो चाहिँ मन्दिर सरह हुन सक्छ। तपाईँ हाम्रो घरमा बस्दा पनि राम्रो किसिमको चाहिँ सकारात्मक ऊर्जाको अनुभूति महसुस चाहिँ हामीहरूले गर्न सक्छौँ, गुड भाइब्स चाहिँ हामीले चाहिँ महसुस गर्न सक्छौँ। हजुरहरूलाई यो प्रस्तुति, मेरो प्रस्तुति, यो विश्लेषण कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।